नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो निलबहादुर थापा मगर,
निर्बहादुर थापा मगर। हजुरको यो गाउँलाई के भन्छ?
गोलन्जोर 5, खानी निगाले।
खाने निगाले। हजुरको उमेर कति भयो?
मेरो भयो 49 वर्ष।
49 वर्षको उमेरमा तपाईँ यति धेरै मेहनत गर्नुहुन्छ। तपाईँले गत वर्ष पनि अकबरे खोर्सानीबाट 3.5 लाख लिनुभयो भन्ने सुनेको, अनि हरियो काँक्रा यो बेमौसमी काँक्राबाट पनि 3.5 लाख 4 लाख कमायो भनेर चाहिँ गाउँमा हल्ला गरेको सुनेको। आज तपाईँकै बगानमा आइपुग्यो। म तपाईँसँग केही थोरै भलाकुसारी गर्छु। यसपाला तपाईँले यो अकबरे खोर्सानी कति रोपनीमा लगाउनु भएको छ त?
मैले 6 रोपनी जतिमा लगाएको छु।
6 रोपनी जतिमा लगाउनु भएको छ। तपाईँले 6 रोपनीमा यसपालि अकबरे खोर्सानी लगाउनु भएको छ। अहिले कति सय बिरुवा तपाईँले यो अकबरे खोर्सानीको बिरुवाहरू लगाउनु भएको छ त?
अहिले मैले 3000
3000 बोट लगाउनु भएको छ।
बोट,
पुरानो बोटहरू पनि देखिरहेको छु मैले। यो वर्ष अकबरे खोर्सानीबाट कति कमाउने सोच बनाउनु भएको छ?
लगभग 4 लाख जति कमाउँछु कि भन्ने सोच चाहिँ छ।
सोच छ। तपाईँले हिजो एउटा पोको बोकेर गइरहनु भएको थियो, अकबरे खोर्सानीकै जस्तो लाग्छ। त्यो चाहिँ कसरी तपाईँले अहिले चाहिँ यो सिजनमा अकबरे खोर्सानी लानुभयो त?
अहिले 4.5 लगभग 500
हजुर,
रुपियाँ केजी।
केजी चाहिँ तपाईँले यो गत वर्ष लगाएको बिरुवाबाट निस्केको लगेर बेचिरहनु भएको छ। तपाईँको बजार चाहिँ कुन कुन हो त?
मेरो खनेखरको बजार,
खन्याखरको बजार,
सिन्धुली बजार, सिन्धुली माडी।
माडी, यसरी 2-3 ठाउँमा बेचिरहनु भएको छ भने धेरै युवाहरू देशमा केही गर्न सकिँदैन, रोजगारी छैन, सरकारले गर्दैन भन्नुहुन्छ। तपाईँ अकबरे खोर्सानी यो वर्ष 4.5 लाखको बेच्ने सोच बनाउनु भयो, पोहोर 3.5 लाखको बेच्नुभयो, अनि काँक्रा पनि तपाईँले बेचेको भन्ने सुनिन्छ, के हो त खासमा?
काँक्रो लगभग 1.5 लाख जति बेच्यो होला।
1.5 लाख जतिको काँक्रा बेच्नुभयो। तपाईँको अहिलेको युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेको युवाहरूलाई समय ठाउँ छ भने, जग्गा जमिन छ भने कृषि खेतीबाट जस विदेशको कमाइ हुन्छ,
विदेशको कमाइ घरमै बसेर आफ्नै आमा बुवा छोराछोरीसँग हुन्छ।
फ्यामिलीहरूसँग बसेर हुन्छ।
तपाईँ स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँ जस्तो उद्यमीलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
मेरो लागि चाहिँ बाँदर, दुम्सी, बँदेल यो चाहिँ सरकारले हेरिदिएदेखि बाँझो जग्गा चाहिँ बस्दैन थियो होला जस्तो लाग्छ।
हजुर, ए जङ्गली जनावरबाट अलिकति तपाईँ पीडित हुनुहुन्छ, त्यसलाई अलि व्यवस्थापन गर्दैदेखि जग्गा बाँझो बस्दैन, सबै भिरालो पाखो जस्तै जग्गा भए पनि हामीले त्यसलाई उत्पादनमा जोड्न सक्छौँ भन्ने तपाईँको भनाइ छ।
पीडित।
है, सक्नु भएको छ, अकबरे खुर्सानी लह लह पारेर निकालिसक्नु भएको छ। तपाईँलाई ठ्याक्कै खड्केको चाहिँ केही कुरा जस्तो लाग्छ?
मलाई यो जङ्गली जनावरहरूको लागि यसो घेराबेराको र अनि थुप्पा सिँचाइको व्यवस्था भए
अझ बढी तपाईँले चाहिँ उत्पादनमा जोड दिन सक्नुहुन्छ।
जोड दिनु।
समय दिनुभयो, अत्यन्तै व्यस्त समय पनि तपाईँको यो बगैँचा सँगसँगै अकबरे खुर्सानीको बिरुवा रोपिसकेको ठाउँमा यहाँले हामीलाई आएर तपाईँसँग भलाकुसारी गर्ने टाइम दिनुभएकोमा यहाँलाई धन्यवाद छ है त।
धन्यवाद।